नमस्ते मित्रहरू, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई पञ्चायत शासनको बारेमा भन्नेछु। आजको यस भिडियोमा पञ्चायत शासनको उदय कसरी भयो र अन्त्य कसरी भयो भनेर भन्नेछु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापनासँगै एउटा कमजोरी भएको थियो। राणा शासनको अन्त्य त गरियो, तर जनताले पूर्ण अधिकार प्राप्त गरेन। यसले राजतन्त्री रूपी अर्को जहानीय व्यवस्थालाई वैधानिकता दिई त्यसलाई बलियो बनायो। विधानसभाबाट संविधान निर्माण गर्ने र दिल्ली सम्झौताको कार्यान्वयन गर्ने कार्य गरेन। राजाहरू आफू बलियो हुने र जनताहरूलाई भुलभुलैयामा पार्ने काममा नै बढी केन्द्रित भए। राजनीतिक दलमा पनि अनुभवको कमी र अपरिपक्वता थियो। परिणामस्वरूप राजा महेन्द्रमा शक्तिशाली राजा हुने महत्त्वाकांक्षा बढ्न थाल्यो। उनलाई आफू युवराज हुँदाको समयदेखि नै प्रजातन्त्रप्रति विश्वास थिएन। अर्कोतिर संसदीय व्यवस्था नयाँ हुनु, राजनीतिक दलहरूबीचमा फुट हुनु जस्ता कारणले पञ्चायती व्यवस्था उदय हुने वातावरण तयार भयो। जनतामा चेतनाको कमी थियो, अशिक्षा व्याप्त थियो, वैदेशिक चासो र हस्तक्षेप बढ्न थालेको थियो, भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गयो। यी नै परिस्थितिको आडमा राजा महेन्द्रले 2017 पुस 1 मा प्रजातन्त्रको अपहरण गरे र पुस 22 मा दलविहीन पञ्चायती व्यवस्थाको घोषणा गरे। पञ्चायती व्यवस्था केन्द्रबाट सञ्चालित पूर्ण एकान्त केन्द्रित शासन व्यवस्था थियो। त्यसबेला माथिबाट आएको निर्देशनलाई हुबहु शिरमा राखेर मान्नु पर्दथ्यो। पञ्चायती व्यवस्थाको सबैभन्दा खराब पक्ष भनेकै निरङ्कुशता हो। यो व्यवस्थामा जनताका मानव अधिकार, मौलिक अधिकार र स्वतन्त्रता कुण्ठित भएको थियो। ल साथीहरू, यो त थियो पञ्चायती व्यवस्थाको उदय हुनुको कारण। अब म तपाईहरुलाई अन्त्यका कारणहरू भन्नेछु। पञ्चायती व्यवस्थाको अन्त्य हुनुका धेरै कारणहरू छन्। सरकारका नराम्रा कामको विरोध गर्नेहरूलाई दमन गरिन्थ्यो। जनतामा शिक्षा र चेतनाको स्तर बढ्दै गएको थियो। पञ्चायती व्यवस्थाका यस्ता कार्यबाट जनताहरू आक्रोशित भएका थिए। त्यस व्यवस्थाका सञ्चालकहरू आफ्ना स्वार्थका लागि दुई खोमामा विभाजित भए। जनताका हित र देशको विकासप्रति भन्दा सत्ता कसरी प्राप्त गर्ने भन्नेतर्फ उनीहरू क्रियाशील थिए। भ्रष्टाचार बढ्दै गएको थियो। अर्कातिर विभिन्न टुक्रामा विभाजित कम्युनिस्टहरूले संयुक्त वाम मोर्चा गठन गरी एकजुट भएका थिए। यसैबीच परस्पर विपरीत राजनीतिक विचार बोकेका दलहरू नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू पञ्चायती व्यवस्था विरुद्धमा संयुक्त आन्दोलन गर्न सहमत भए। फलस्वरूप राजनीतिक दलप्रति जनताको विश्वास बढ्यो। 2046 फागुन 7बाट जनआन्दोलन सुरु भयो। जताततै बन्द हडताल भए। पञ्चायती व्यवस्था विरुद्धमा जनता क्लिप्त तोड्दै सडकमा उत्रिए। अन्त्यमा 2046 चैत 26 गते राति 11 बजे रेडियो नेपालबाट राजा वीरेन्द्रले पञ्चायती व्यवस्था हटेको र प्रजातन्त्रको पूर्ण बहाली भएको घोषणा गरे। यसरी पञ्चायती व्यवस्थाको अन्त्य भयो। ल साथीहरू, आशा छ अब हजुरलाई थाहा भयो भनेर कि पञ्चायती व्यवस्थाको उदय र अन्त्यका कारणहरू के के थियो भनेर। यो सँगै भिडियो यही सकिएको छ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा यस्तै विषय र वस्तुसँग हुने नै छ।